नेत्र पार्कमा चाहिँ हामीहरूले एउटा चौतारा निर्माण गर्ने प्रोजेक्टलाई पनि हामीले अस्ति सक्सेस गऱ्यौँ। जुन प्रोजेक्ट कन्टिन्यू गरिराख्नु भएको छ उहाँहरूको कार्यकालमा र यसरी नै धरान
यता बस्नु कतिजना? तिनजना मात्रै? नानी यता आऊ, यता बस्नु।
तिनजना मात्रै।
भनौँ न।
So thank you very much. म एउटा हाम्रो एउटा चाहना पनि थियो हजुरलाई भेट्ने, धेरै युएसदेखि आएर होइन, अस्ति मेरो साथी पनि आएर नगरमा हजुरसँग भेट्नुभयो, अमर वेदा,
ए
धेरै तपाईँलाई भेट्न चाहना छ। अनि श्रमदान प्रोग्राम चलाउँदै हुन्छ भनेपछि चाहिँ I have some donation अलिकति
थुप्रो चलाइरहेछौँ हामीले, गरिरहेछौँ।
त्यो हुँदाखेरि त्यो सरलाई नै ह्यान्डओभर गरिहालौँ, फोटो रकम
यसको लागि त अब गर्नुपर्छ। खोइ कता गयो हाम्रो? तपाईँले पनि लिइराख्नु,
बाटो बाटो नै भयो। फेरि मैले नगर्दा आएको
दत्त दाईलाई दिनु। तर दत्त दाई हुनुहुन्छ भने बोलाउनु न त। ए ठिक छ, खुसी लाग्यो। घर चाहिँ यहाँको कता हो?
म यहाँ चाहिँ बिर्तामोडमा हो सर होइन, तर हामीहरूले यो बिर्तामोड अरू अरू पार्कमा पनि यो श्रमदान प्रोग्रामबाट चौताराहरू निर्माण गर्दै आयौँ।
ज्यू।
तर अब अहिले फिलहालमा चाहिँ म युएसमै 15-16 वर्ष बसेको थिएँ। अनि यता यसो झर्दा भित्रैदेखि तपाईँ र बालन सरलाई भेट्न चाहना र अब बालन सरसँग म डिसेम्बर फर्स्टतिर भेट्दैछु।
ए
अनि हजुरलाई पनि आउँदैछु, भेटिहालौँ भनेर
ए त्यहाँ यसो हामी भेट्छौँ।
विषय thank you भन्न पनि आएको म चाहिँ, किन हामी सोसियल्ली देखिरहेको छौँ। हिजो अस्ति तपाईँ युट्युबतिर पनि हेर्नुभयो। प्लस हजुर यो हाम्रो सबै नेपालीहरूको बाहिर बस्ने नेपालीहरूको चाहिँ एउटा चाहना पनि हो कि हामी भेटेर thank you दिन सकौँ भन्ने एउटा धरानमा जुन एउटा प्रगति हजुरहरूले गर्नुभएको छ, we are there to support होइन।
गएको थिएँ म अस्ति।
इन फ्युचर अल्सो एउटा धरान जस्तै चाहिँ हाम्रो झापामा पनि चाहिएको छ, अरूतिर पनि चाहिएको छ।
ग्रिन टी भयो, ग्रिन टी
त्यो गिभ अनर चाहिँ हामी यहाँ छौँ। त्यही भएर सरलाई मैले एउटा फला नै, if you don't mind, I just like to hand over गरेर एउटा सर्ट पिक्चर हुन्छ सर?
हजुर, ग्रिन टीमा आउनु। ठिकै छ, त्यो नगर्दा पनि हुन्छ कि त्यो देउता बनाउने चलन हो नि त।
ल हजुर हजुर,
हामी जस्तो मान्छे भनेको त सानो मान्छे हो कि, तपाईँहरूभन्दा पब्लिकभन्दा सानो मान्छे हो नि त हामी त।
ल सर्ट पिक्चर एउटा
Thank you. ल आउनुहोस्, आउनु।
तपाईँको दिनु, तपाईँकोबाट खिच्नु,
उहाँकोबाट एउटा फोटो मेरोबाट पनि लिइदिनु।
उहाँकोबाट।
You are most welcome to visit there also.
अब के अरे त्यही त उद्देश्यसहित म चाहिँ विदेश गइसकेपछि डोनेसन ल्याउनुपर्छ क्या, होइन?
हजुर
मैले चाहिँ उता गएर खर्च गर्नु हुँदैन, मेरो मान्यता चाहिँ त्यो हो, होइन?
हजुर
र त्यो डोनेसन्सले चाहिँ मैले नेपालको विकास गर्नुपर्छ भन्ने हो। त्यस्तै उद्देश्य राखेर बोलाउनु हुन्छ हुँदैन। पहिला चाहिँ दुईचोटि आयो, होइन?
हजुर,
अमेरिका जाने भन्ने दुईचोटि आयो, घुम्ने मात्रै भन्ने आयो। त्यसो हुँदाखेरि त्यो त उपलब्धि भएन, होइन?
अभियसली अब गएपछि एउटा श्रमदान प्रोग्राम हुन आउँछ
मैले चाहिँ एभ्री स्टेपमा यो देशको उन्नति चाहनुपर्छ क्या मैले, होइन?
अभियसली।
प्रत्येक समय प्रत्येक मिनट चाहिँ मैले देशको लागि सोचिराख्नुपर्छ। अनि गयो, अनि घुम्यो, अनि आफ्नो पनि सक्यो, अनि राज्यको ढोकोटी पनि सक्यो, त्यो त काम भएन। त्यो खालकोमा चाहिँ मलाई नबोलाउनु भनेर मैले आउटराइट रिजेक्ट गरिदिएँ। अनि रिसाउनु पनि भयो होला। थुप्रै थियो, अस्ट्रेलिया पनि थियो, युके नै कति बोलाउनु भएको थियो। यसपालि चाहिँ एउटा उद्देश्यले मात्रै गएँ, त्यस्तै उद्देश्य।
हजुर, कुन लोकेसनमा अब उहाँहरूले गर्नुभएको थियो होइन, बट हाम्रो साइडमा लगभग we can approach, किनभने अब 50वटा स्टेटमा एउटा हामी एउटा स्टेटमा बस्छौँ नि, त्यो हुँदाखेरि अब हाम्रो समाजमा पनि हामीले त्यो कुरालाई हजुर त्यो कुरालाई राख्यौँ भने I think.
तर एकदम ठुलो छ है अमेरिका त।
But एउटा तपाईँको भनाइअनुसार अब आएको बेलामा विदाउट एउटा श्रमदान त it's useless नै हुन्छ, तर त्यसलाई वर्दी बनाउनको लागि निकायहरू मिल्यो भने it's good to visit जस्तो लाग्छ। अनि हामी अपिल गर्छौँ त्यसमा यस्तो कोही प्रोग्राम भयो भने।
ठिकै छ यो। अब यो हामीले गराएर यो श्रमदानबाट नै मात्रै देश बन्ने सम्भावना देखेँ मैले चाहिँ। छिटो पनि हुँदो रहेछ, थोरै खर्चमा पनि हुने रहेछ। अनि अहिले ऊ फिल्मै बनाइरहेको छ, हेर्नु न त्यहाँ पोस्टर
ओके ओके ओके, श्रमदान
फिल्म बनाइरहेको छ, यस्तो प्रमोसनहरू गरिरहेको छ।
त्यो त एउटा राम्रो प्रोजेक्ट पनि हो।
बट धरानले एउटा इक्जाम्पल सेट गरेको छ, जस्ट लाइक काठमाडौँ।
म चाहिँ आफू पनि नबस्ने, अरूलाई बस्न नदिने मान्छे हो। त्यो अर्थमा त्यो खत्तै बस्छ जसलाई पनि।
त्यसो भएर हाम्रो जवान युथ हामीले एउटा लाइफ लर्निङ लेसन पनि सिकेको छौँ जस्तो लाग्छ। एज अ एब्रोड बस्ने व्यक्तित्वले, नेपाली भाषीले पनि एज अ हाम्रो नै समाजमा बसेर केही गर्न सक्छ र एब्रोड बस्नेले पनि यदि त्यसमा हातेमालो गऱ्यो भने त we can do big thing भन्ने कुरा पनि हामीले चाहिँ लाइफ लर्निङ सिकेको छौँ जस्तो लाग्छ।
हो हो,
I really appreciate तपाईँको समयको लागि।
हुन्छ, ठिक छ, यहाँ आउनुभयो, धन्यवाद छ। यहाँ चाहिँ कहाँ भन्नुभयो?
बिर्तामोडमा बस्छु सर, हजुर, त्यहाँ मेरो घर छ।
बिर्तामोडमा।
त्यो भएर आउँदा वर्षमा म एक दुईचोटि आउँछु। रिसेन्टली म अरू अरू देशमा पनि फ्रान्स, पोर्चुगल हुँदै म आएँ। अनि अब जाँदा म यसरी नै नेपाली समाजहरूको बिचमा जाने, भेटघाट गर्ने र एक दुईवटा म श्रमदान प्रोग्राम पनि चलाउँछु।
तपाईँ के बिजनेस गर्नुहुन्छ कि के हो? धेरै
त्यो हुँदाखेरि हामीले अब राउटे कम्युनिटीलाई फुड एन्ड सेल्टर प्रोग्राम पनि रन गरेको थिएँ मैले 17मा, 2017मा।
त्यो कुरा त मिल्यो। अच्छा, राउटेलाई।
सो जब म यता आउँछु एउटा केही न केही प्रोग्राम लिएर आउँछु। जस्तै पूर्वमा यहाँ नेत्र पार्कमा चाहिँ हामीहरूले एउटा चौतारा निर्माण गर्ने प्रोजेक्टलाई पनि हामीले अस्ति सक्सेस गऱ्यौँ। अनि हाम्रो एनटिभीहरू, सेवा च्यानलहरूलाई पनि हामी त्यहाँबाट दिएको छौँ। सो ठुलो काम होइन, तर आउँदाखेरि सर सानो सानो काम जसले हाम्रो समाजले एउटा टेवा पुग्छ त्यो काम हामी गर्छौँ।
एकदमै खुसी लाग्यो। होइन, यस्तो छ, ठुलो काम ठुलो पनि सानोबाटै मिलेर बन्या हुन्छ होइन, पहाड पनि त कर्णहरू मिलेर बन्या हुन्छ नि।
हजुर, एक्ज्याक्टली।
त्यसले गर्दाखेरि ठुलो भन्ने कुरा नै छैन क्या, त्यो सोचाइ मात्रै रहेछ।
हाम्रो लागि त धेरै सौभाग्य हो कि एटलिस्ट हामीले हजुरसँग भेट्ने एउटा मौका पायौँ यो मर्निङ। So thank you so much. हो, हजुर पनि बिजी हुनुहुन्छ होला।
हुन्छ, के अरे हुन्छ, यहाँलाई यो कति हो के हो हाम्रो सत्यजीलाई नै दिइराख्नुहोस् होइन।
यो श्रमदान म कसैलाई ह्यान्डओभर गर्छु?
अनि हाम्रो सरको विचार केही हाम्रो पत्रकार साथीहरूमा यसो सोध्नु पनि होला सरलाई, उहाँ अरू पनि सोसल वर्क गर्नुहुँदो रहेछ। यता आइदिनु होला, अनि उहाँले लेखेर लिनुपर्छ। कति सहयोग गर्नु त्यो पनि भन्नुपर्छ। त्यहाँ लेख्नु नि भाइ, लेख्नु, राम्रो लेख्नु ल।
हजुर, रिचर्ड दास। सबैलाई मेरो नाम चाहिँ Richard Das, New Hampshire, United State अमेरिकादेखि म आएको। अनि विशेष गरी यहाँ धरानमा हाम्रो आदरणीय सर मेयर साहेब हर्क साम्पाङज्यूको कार्यकालमा जुन प्रोग्रामहरू, श्रमदान प्रोग्रामहरू रन भइरहेछ, अनि यो श्रमदान प्रोग्रामलाई
नानी यता आउनु, यता आउनु नानी, ल यता आउनु, यहाँ पनि छ।
देखेर चाहिँ हामी पनि उहाँको कार्यक्रममा चाहिँ, उहाँको प्रोजेक्टमा चाहिँ सानो रकम दिएर साथ दिएको छौँ। हामी छौँ भन्नलाई पनि हामी आएका छौँ। हामी धेरै धन्यवादी छौँ उहाँको जुन प्रोजेक्ट कन्टिन्यू गरिराख्नु भएको छ उहाँको कार्यकालमा। र यसरी नै धरान जस्तै हामी अरू स्टेटमा पनि हामी एउटा उहाँको छत्रमा रहेर उहाँको सिको गर्ने मेयरको आवश्यकता हामीले देखेका छौँ। र रकम ठुलो छैन, हामीले 25,000 मात्रै अहिले उयो गरेका छौँ। तर भविष्यमा आउने समयमा हामी सर र उहाँको प्रोजेक्टलाई साथ दिने पनि हामी जमर्को गर्छौँ र यो हामी निश्चय नै गरेर जान्छौँ। र फेरि पनि साथलाई धन्यवाद for what you been doing, होइन। We really appreciate that not only Dharan but all each state need the Harka Sampang as a mayor. So I really appreciate it. Thank you.
ल हस्, thank you so much. हाम्रो सरको शुभ नाम के भन्नुभयो?
Richard Das.
Richard हाम्रो सरलाई धन्यवाद छ। यो हामीलाई यहाँहरूले वाच गरिराख्नु भएको रहेछ। युएसमा बसेर पनि नेपालको एक्टिभिटिज के भइरहेछ भन्ने कुरा हेर्नु भनेको अब युएस भन्ने बित्तिकै एकदम व्यस्त देश हो भन्ने हामी चाहिँ बुझेका छौँ। हामी त त्यहाँ त पुगेका छैनौँ, तर पनि अब अमेरिका भन्ने बित्तिकै एकदमै व्यस्त देश भनेर चाहिँ हामी चाहिँ बुझ्छौँ सामान्य रूपमा। र त्यस्तो ठाउँमा पनि हामीले के गर्दै रहेछौँ भनेर यहाँहरूले हेरिराख्नु यही नै सबभन्दा ठुलो कुरो लाग्छ मलाई चाहिँ, होइन? र यहाँहरूले नैतिक समर्थन गरिराख्नु भएको छ र आर्थिक सहयोगसहित यहाँ आउनु हुँदाखेरि अत्यन्त खुसी लागेको छ। र यहाँको सपरिवार आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हामी सबै मिलेर देश बनाउने हो। हामी रहरले विदेश गएको छैनौँ जस्तो लाग्छ मलाई, होइन? विभिन्न बाध्यताले विभिन्न समय विभिन्न कालखण्डमा हामी विदेशिएका छौँ, तर हाम्रो जरा यहीँ छ। त्यसले गर्दाखेरि यहीँको चासो र यो चर्चा चाहिँ हामीले गरिराखेको हुन्छौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले अमेरिका बसेर पनि हामीलाई हेरिराख्नु, समर्थन गरिराख्नु हुँदो रहेछ। धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। र कुनै दिन होइन त्यस्तो समय जुरेको खण्डमा त्यतातिर यसो चाहिँ नि आउने मौका पनि मिल्ला भन्ने पनि लागेको छ। र तपाईँहरू जस्तै समर्थकहरूको सहयोगीहरूको चाहिँ नि उसले चाहिँ हाम्रो यो श्रमदान अभियान चलिराखेको छ। खासमा यो श्रमदान अभियान भन्ने बित्तिकै चाहिँ देशप्रतिको माया हो, होइन, देशप्रतिको आफ्नो कर्तव्य हो। श्रमदान गर्नका लागि कुनै पदको खाँचो पर्दैन है। पद बिनाको मान्छेले पनि श्रमदान गर्न सक्छ, भूमिका बिनाको मान्छेलाई पनि हामी भूमिका एउटा होइन जिम्मेवार नागरिकको भूमिका दिन सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ भूमिकासँग जोडिने, देशसँग जोडिने अभियान पनि हो। र यो अभियान को चर्चा परिचर्चा गर्दै फिल्महरू पनि बनिराखेको छ होइन। त्यहाँ एउटा सानो पोस्टर अघि हामीले हेऱ्यौँ र यो सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो देश यदि बनाउने हो भने सबैले श्रमदान गर्नै पर्छ है। म घरिघरि भन्छु, त्यो हप्तामा म चाहिँ माथि पुगेँ भने हप्तामा म 3 दिन मात्रै अफिस र स्कुलहरू लगाउने होइन। 4 दिन चाहिँ हामीले निर्माणमा, उत्पादनमा, आविष्कार र अन्वेषणमा श्रमदान गरिराख्नुपर्छ, काम गर्नुपर्छ। धेरै भयो अफिस हाम्रो, फिल्ड वर्क छैन, म्यानेजमेन्ट मात्रै छ होइन। म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि होइन, a part of the project behind the curtain मात्रै हो क्या, तर रियल वर्क भनेको चाहिँ फिल्डमा हुन्छ होइन। त्यसले गर्दा सबै मान्छे अफिसमा मात्रै बस्न चाहने, फिल्डमा कोही जान नचाहने भएको कारणले गर्दाखेरि पनि त्यो ट्रेन्डलाई चिर्नका लागि पनि श्रमदान हामीले सुरु गरेका हो। खासमा भन्ने हो भने यो एउटा संस्कृति हो क्या, जुन संस्कृतिबाट हामी फ्लो भइरहेछौँ नि, त्यसले चाहिँ हाम्रो उन्नति गरेन है। अब अफिसमा 100 जना मान्छे बसिरहेको छ, फिल्डमा 2 जना पठाउँछ होइन, कसरी उत्पादन हुन्छ? त्यसले गर्दाखेरि अब अफिसमा 2 जना बस्ने, फिल्डमा 98 जना मान्छे जाने भन्ने खालको संस्कृति हामीले चाहिँ श्रम संस्कृतिको सुरुवात गरिराखेको हो। र त्यही कुरालाई यहाँले विशेष रूपमा हेर्नु भएको, बुझ्नु भएको रहेछ है। म चाहिँ एकदम फिल्डमा काम गर्ने मान्छे। यो है तपाईँले राख्नुपर्ने कुरा। Thank you. ल यति भन्न चाहेँ ल है त, हस्, thank you. र सरको विचारहरू यहाँहरूले दिन सक्नुहुन्छ।
हाम्रो हर्क साम्पाङज्यू र बालेन शाहलाई भेट्ने तपाईँको तीव्र चाहना।
हजुर, यो केही साल अगाडिदेखिको चाहना हो, लगभग 2-3 साल अगाडिदेखि नै। जब म नेपाल आउँछु तब त्यो समय चाहिँ सरहरूलाई भेटेर अनर गर्नु भन्ने मेरो एउटा चाहना थियो, because they deserve, because जसले एउटा समाजको लागि राष्ट्रको लागि केही गर्छु भनेर निस्किन्छ उनीहरू चाहिँ दोबारा आदरको योग्य हुन्छन् भनेर मैले सिकेको छु। र हामीले यसरी नै हाम्रो समाजमा हुने व्यक्तित्व जसले समाजको उत्थानको निम्ति आफूलाई समर्पित गरेर अगाडि बढ्छ त्यो व्यक्तिलाई चाहिँ हामीहरूले हातेमालो गरेर साथ दिएर बेटर नेपाल बनाउन हामी सक्छौँ जस्तो लाग्छ। सो त्यसैको लागि पनि हामी आज यहाँ आएका छौँ, हामीले खोजेर आएको छौँ। जब राम्रो काम गरिन्छ उहाँहरूलाई हामी खोजेर आउँछौँ होइन। अनि उहाँ एउटा सर, एउटा मेयर साहब एउटा हाम्रो लिस्टमा हुनुभयो र हामी धेरै कृतज्ञ छौँ कि सरलाई हामीले भेट्न सक्यौँ र उहाँले पनि स्वीकार्नुभयो हाम्रो निमन्त्रणलाई र हामी धेरै धन्यवादी छौँ। र धरानवासीलाई पनि हामी धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छौँ कि तपाईँहरूले जुन मेयर तपाईँले भेट्नुभएको छ सायद आगामी कार्यकालीनमा त्यो उहाँ जस्तो भेट्न नसकेला, तर यदि उहाँको कार्यकालीनमा हामीले साथ दियौँ भने बेटर धरान र बेटर नेपाल बनाउन सक्छौँ।
अहिले तपाईँले उहाँलाई युएसए आउनको लागि निमन्त्रणा पनि दिँदै हुनुहुन्थ्यो होइन?
अभियसली यो श्रमदान प्रोग्राम चाहिँ धरान नगरपालिकाको लागि मात्रै होइन, यो श्रमदान has to be like for the nationality होइन, एउटा नेसनल वाइज नै हुनुपर्छ जस्तो मेरो भनाइ हो। किनभने श्रमदानले नै देश चलिरहेको छ, श्रमदानले नै हाम्रो समाजमा एउटा नयाँ उन्नतितिर हामी अगाडि बढेका छौँ। र त्यो हुँदाखेरि उहाँ विभिन्न जुन जुन देश जानुभयो त्यही देशमा पनि उहाँले एउटा श्रमदानको प्रोग्रामलाई नै कन्ट्रिब्युट गरिराख्नु भएको छ, एउटा त मूल मन्त्र लिएर हिँड्नु भएको छ। त्यो हुँदाखेरि इफ युएसमा पनि अपर्च्युनिटी मिलेर आउने मौका मिल्यो भने I think श्रमदान प्रोग्रामबाटै आउनुभयो भने अझै राम्रो हुन्छ। र हामी त्यहाँ बसेको हुँदाखेरि हामीले गर्न सक्ने support we are there to support him on his project.
हस्, धेरै धेरै धन्यवाद।
Thank you.